नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने पक्षमा नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनेतिर एमालेको सोच नभएको बताउनु भएको हो। रायमाझीले प्रधान न्यायाधीश जबराको मात्रै राजीनामा मागेर समस्याको समाधान नहुने पनि जिकिर गर्नुभयो। उहाँले नेपालमा पछिल्लो समय एकपछि अर्को गरेर संविधान विरोधी काम भएको आरोप समेत लगाउनुभयो। पार्टी फुटाउनका लागि अध्यादेश ल्याइएको भन्दै उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई कमजोर बनाउने काम गठबन्धन सरकारले गरेको धारणा राख्नुभयो। त्यस्तै रायमाझीले एमसीसीमा भएका गलत प्रावधान हटाएर मात्रै संसदबाट पारित गरिनुपर्ने बताउनुभयो।
सरकार पक्ष र प्रतिपक्षको बीचमा अपवित्र गठबन्धन गरेर बनेको जो सरकार छ, यो सरकारका समर्थक जसले आफूलाई चाहिँ न्यायमूर्तिहरू ठान्नुहुन्छ, वकिल अधिवक्ता ठान्नुहुन्छ, उहाँहरूले चाहिँ वास्तवमा ल्याएको विषय यो बीचमा यति धेरै नै यो एक दुई महिनाभित्रमा, दुई चार महिनाभित्रमा यति धेरै जात्रा गरियो नेपालमा, यो दुनियाँमा नभएको, राजनीतिक रूपमा त धेरै नै एउटा दुनियाँमा नभएको नजिर काम, नकारात्मक नजिर काम गरिएको छ। यो यसभन्दा पहिले मैले राखिसकेको छु र त्यो स्पष्ट आइसकेको छ। जो परमादेशबाट सरकार बनाउने, जनादेशलाई अपमान गर्ने, जनादेशलाई कदर नगर्ने, जनादेशको विरुद्धमा परमादेशबाट सरकार बन्ने जो काम भयो, यो दुनियाँमा नभएको काम भएको छ। यो संविधान विरोधी काम हो। संविधानलाई धराशायी पार्ने र संविधानलाई अपमान गर्ने र संविधानलाई अस्वीकार गर्ने, संविधानको रक्षाभन्दा पनि संविधानलाई ध्वस्त गर्ने काम जो गरियो त्यो बेठिक भएको थियो। अर्को कुरा, पार्टी फुटाउनको लागि अध्यादेश जस्ता कामहरू जो गरियो, यो दुनियाँमा नभएका, यो चाहिँ वास्तवमा राजनीतिक पार्टी सम्बन्धी, दल सम्बन्धी नीति नियमभन्दा बाहिर गएर जुन किसिमको काम गरियो, यो ज्यादै नै निकृष्ट काम भएकै थियो। र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये व्यवस्थापिकालाई संसद ध्वस्त गरियो परमादेश मार्फत, अध्यादेश मार्फत त्यो ध्वस्त गरियो, त्यसको अपमान गर्ने र त्यसलाई धराशायी पार्ने काम गरियो भने अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि जो कार्यपालिका छ, कार्यपालिकामा पनि कुनै एउटा सिस्टममा चलाइए। सत्ता पक्षका मान्छेहरू प्रतिपक्षसँग मिलेर सरकार बनाउने, त्यो महागठबन्धन बनाउने, सरकारको विरुद्धमा विपक्षहरूले गठबन्धन बनाउने, महागठबन्धन गराउने, सहकार्य गर्ने कुरा, एकता गर्ने कुरा, कार्यकर्ता गर्ने कुरा स्वाभाविक मानिन्छ। तर चाहिँ के छ भने विपक्षको विरुद्धमा सत्ता पक्षहरूले महागठबन्धन गर्ने रे, यस्तो प्रकारको जात्रा पनि यो देशमा, यो कार्यपालिकामा हामी देखिरहेका छौँ। अर्को हामीलाई सबैलाई जानकारी छ न्यायपालिका। अब रह्यो न्यायपालिका। न्यायपालिकामाथि पनि अहिले जे जे चाहे त्यो परमादेशको सन्दर्भमा, चाहे अध्यादेशको सन्दर्भमा, चाहे अन्य सन्दर्भमा प्रधान न्यायाधीश लगायतका न्यायमूर्तिहरूले सहकार्य गरेर निर्णय गरिरहेको छ, जसमा वकिलहरूको पनि त्यसमा सहमति छ, बार एसोसिएसनका वकिलहरूको पनि सहमति छ। उनीहरूको सहमतिमा चाहिँ यी कामहरू गरिएका छन्। जब त्यसको ती बदमासीहरू गरिएको छ, गलत निर्णयहरू गरिएको थियो,
त्यसो अहिलेको बारको आन्दोलनप्रति तपाईँको।
सुन्नुहोस्, गरिएको थियो, अनि पछि प्रधान न्यायाधीशलाई त्यो अपराध अब नाङ्गिने, जनताबाट नाङ्गिने, मिडियाहरूले कुरा उठाइसकेपछि जनताबाट अब नाङ्गिने भइसकेपछि अब दोषमाथि प्रधान न्यायाधीशलाई थुपारेर आफू पानीमाथिको ओभानो जो बन्न खोजिरहनु भएको छ त्यसको वकालत चाहिँ बार एसोसिएसनका वकिलहरूले गरिरहनु भएको छ। योभन्दा चाहिँ बढी विचित्र या विडम्बना के मान्न सकिन्छ?
साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले अहिले अदालतभित्र भइरहेको विवादको विषयमा आफ्नो पार्टीले नजिकबाट नियालिरहेको भए पनि यसबारेमा कुनै धारणा नबनाइएको बताउनुभयो। अदालतभित्र चलिरहेको आन्दोलनका बारे पनि जानेर नै मौन रहेको उहाँको भनाइ छ।
हामी एउटा अनुशासित पार्टी हौँ। जनता समाजवादी पार्टी एउटा अत्यन्त अनुशासित पार्टी हो। सुरुदेखिको हाम्रो के छ भने नि, अदालतप्रति नेपाली जनताको अगाध आस्था छ। अदालतले कसैलाई तिमी हत्यारा हो, तिमीलाई फाँसी दिनुपर्छ भनेपछि पनि त्यसलाई स्वीकार हुने यो मुलुकमा, तिमीलाई आजन्म कैद दिनुपर्छ भनेर त्यो आजन्म कैद पनि स्वीकार्ने यो मुलुकमा अदालतप्रति कसैको अनास्था होला भन्नै सकिन्न। अदालतप्रति अगाध आस्था छ। अदालतको कुनै निर्णयका विरुद्ध जनता समाजवादी पार्टीको कुनै पनि कार्यकर्ताले बोल्दैन, त्यो हाम्रो लागि प्रिय होस् अप्रिय होस्। तर हामी आफ्नो पार्टीको हित अहितलाई देखेर अथवा स्वार्थी मनचित्तले अदालतका कुनै निर्णयका विरुद्ध बोल्ने नै गरेका छैनौँ। तसर्थ पनि म फेरि दोहोऱ्याउँछु, अहिले चलिरहेको अदालतको त्यो आन्दोलन यद्यपि जनता समाजवादी पार्टीको दुनियाँभरिमा चलेको कुनै पनि विधिको लागि चलेको आन्दोलन, तपाईँलाई के भन्छ भाषाको लागि चलेको आन्दोलन, समानताको लागि चलेको आन्दोलन, समाजवाद स्थापनाका लागि चलेको आन्दोलन, सबैप्रति हाम्रो सोलिडारिटी छ। यहीँ बसेर भए पनि ऐक्यबद्धता छ। तर अदालतमा जारी अहिले आन्दोलनको बारेमा हामी एकदम मौन छौँ र जानेर निर्णित रूपले नै मौन छौँ र भन्छौँ हो हामी त्यसमा पढ्न चाहन्नौँ। मलाई के लाग्दछ भने बार एसोसिएसनले जस्ता विद्वान अधिवक्ताहरूको एउटा थलो, तपाईँलाई श्रीमानहरू, त्यस्ता विद्वान श्रीमानहरू नै आन्दोलनको अङ्ग भएकोले त्यो आन्दोलनले छिटै निकास पाउला, छिट्टै निकास पाउला। तपाईँहरूले सोधे जस्तै अहिले प्रधान न्यायाधीशमाथि लगाइएको के आरोप छ भन्ने त प्रश्न छैन, सबै आरोप आफैमा कटाउ छ। तसर्थ फलानु नै आरोप हो भन्ने पनि तपाईँलाई ठम्याइ नसकेको अवस्थामा त्यो एउटा गुप्त आन्दोलन जस्तै देखिरहेका छौँ हामीले। खैर त्यो आन्दोलनको विरुद्ध पनि केही बोल्नु छैन, त्यो आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता या समर्थन गरेर भौतिक रूपले हामी उभिनेवाला पनि छैनौँ। र प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनलाई पनि कमसेकम तपाईँलाई साधारण बहुमत त महाभियोग प्रस्ताव दर्ता गर्न चाहिन्छ, पारित हुन त 2/3 नै चाहिन्छ। त्यति ल्याकत, त्यति सङ्ख्याबल भएको पार्टी पनि जनता समाजवादी पार्टी होइन। हामी गठबन्धनमा आबद्ध छौँ। भोलि हाम्रो गठबन्धनले, 5 दलीय गठबन्धनले नै केही निर्णय गर्यो भने अदालतको बारेमा त्यतिखेर हामी सोचौँला। तर अहिले जनता समाजवादी पार्टी यो आन्दोलनसँग आफूलाई छुट्याएर आफूलाई अलग्गै राखेको छ।
त्यस्तै उहाँले पेट्रोलियम पदार्थको मूल्य वृद्धि वा उपभोग्य वस्तुमा गरिएको महँगी कसैका लागि पनि आत्मीय हुन नसक्ने टिप्पणी गर्नुभयो।